स्वागत छ। श्री विष्णु सहस्रनामको शांकरभाष्यमा हामीले 50वटा श्लोकहरूलाई स्वाध्याय गरिसकेका छौँ। आज सिधै हामी 51वां श्लोकमा हामी प्रवेश गरौँ। अच्छा, 51 भइसक्यो, 52 हुन्छ, 52 जाउँ। 52वां श्लोकमा हामीले प्रवेश गरौँ, उच्चारण गरौँ। अतुलः शरभो भीमः,
अतुलः शरभो भीमः,
अतुलः शरभो भीमः,
अतुलः शरभो भीमः,
समयज्ञो हविर्हरिः,
समयज्ञो हविर्हरिः,
समयज्ञो हविर्हरिः,
समयज्ञो हविर्हरिः,
सर्वलक्षणलक्षण्यो,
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 लक्ष्मीवान् समितिञ्जयः,
लक्ष्मीवान् समितिञ्जयः,
लक्ष्मीवान् समितिञ्जयः।
लक्ष्मीवान् समितिञ्जयः।
अतुलः शरभो भीमः समयज्ञो हविर्हरिः, सर्वलक्षण लक्षण्यो लक्ष्मीवान् समितिञ्जयः। अतुलः, अतुलको सामान्य अर्थ के भयो? यस्य तुलना न विद्यते इति अतुलः, जसको तुलना उपलब्ध छैन, यानि कि उहाँ यस्तो उहाँ यस्तो, त भगवानलाई त अतुलनीय भनिन्छ। त अतुलको अर्थ भयो तुला उपमानम अस्य न विद्यते इति अतुलः, जसको उपमान अर्को उपमा अन्य केही पनि छैन, यानि कि यो बराबरको भन्नेवाला छैन। अनि पहिलेको भाषामा तोल्नेवाला काँटालाई तुला भन्थे, पछि तुला पनि भन्थे, पछि तराजु भन्न लागे, हैन, पछि पछि काँटा भन्न लागे, किनकि पछि काँटावालो आयो, हैन, माथि काँटावाला आयो त काँटा भन्न लाग्यो, हैन। नभए पहिले तुला पुरानो नाम, पछि तराजु, त्यसपछि काँटा, अहिले आएर मसिन भइहाल्यो, है।
तकडी पनि भन्थ्यो नि, तकडी।
अनि अतुलः, अतुलको अर्थ आयो जसको तुलना छैन, तुलनालाई उपमा भनियो, जसको उपमा छैन त्यसैले भगवानलाई अतुल भनियो। एउटा उपनिषदमा के भनिएको छ? न तस्य प्रतिमास्ति यस्य नाम महद्यशः, त्यो जसको एकदमै ज्यादा महान ठुलो यश छ, यस्य महद्यशः, त्यस परमात्माको कोही तुलना हुँदैन। गीतामा पनि भनियो न तत्स्वमोस्त्यभ्यधिकः कुतोऽन्य, के हजुर जस्तो यहाँ कोही छैन भनेपछि हजुर जस्तो नभएको हजुरभन्दा ज्यादा हुने त कुरै भएन। अब यहाँ अतुलः, अतुल एक शब्द आयो, दोस्रो आयो शरभ, भन्नु होला है, शरभ शराः शरीराणि शीर्यमाणत्वात् तेषु प्रत्यग आत्मतया भाति इति शरभः। अनि शरीर के हो? शरीर त नाशवान हो नि। अब शीर्यमाणको अर्थ हो नासिनेवाला यो शरीर। त्यसैले यो शरीरमा शर जो छ यो के हो? शरीरलाई नै शर भनेर भनियो। अनि यो शरीरमा नै परमात्माको चेतनताको उपस्थिति छ कि छैन?
यदि परमात्मा भएन, के अरे यो शरीर भएन भने चेतन तत्त्व कहाँ आएर प्रकाशित हुने? त्यो प्रकाशित हुनु पनि त ठाउँ चाहिन्छ नि त। अनि यो एउटा जुनसुकै जीवका रूपमा एउटा आकार धारण गरेपछि त्यो आकारका सँगसँगै परमात्मा चेतन रूपमा उपस्थित हुनुहुन्छ। त्यसैले यो शरीरमा ती अन्तरात्माको रूपमा, एउटा भित्र चेतनाको रूपमा अयम आत्मा भाति इति भाति प्रकाशित हुनुहुन्छ, प्रकाशित हुन्छन्। त्यसैले भगवानको एक नाम शरभ। अब यसलाई छोटो अर्थमा गर्नाले शरभ, शरको शरीरमा भ भाति प्रकाशित हुन्छन्, यस्ता शरभ। अर्को नाम लिउँ भीम। विभेति अस्मात् सर्वम इति भीम, जसबाट सबै जन सबै प्राणी डराउँछन्। भीमको अर्थ भयंकर। भीमको सिधा अर्थ जब गर्छौँ, भीमको अर्थ के हो? भीम भयंकर। त भयंकर हुनाले अरू डर मान्छन् के? तब जसबाट डर मान्छन् त्यसको नाम के भयो? भीम। भीमादयो अपादानी। अब यो व्याकरणको सूत्र आयो। अनि यहाँनिर अभीम पनि हुन्। अभीम किन भए भनेपछि सन्मार्गवर्ती नाम, जो दुष्ट मार्गमा लागेको छ उनका लागि भीम हुनुहुन्छ, अनि जो सच्चा मार्गमा लागेको छ, सत्यका मार्गमा हिँडिरहेको छ, उनका लागि भयंकर हुनुहुन्न, भगवान अभीम हुनुहुन्छ। अतुलः शरभः भीम, भीम अभीम अभि तत्र अस्ति। अब अर्को भीम अभीम समयज्ञ। समयज्ञ अब यो सबै स्थानमा रहनुहुन्छ। सृष्टि, स्थिति, संहार, समय, वित, यति मात्रै हेरौँ। सृष्टिको समय के हो, पालन कति गर्नु पर्दछ, कसरी कुन बेला संहार गर्ने हो, यसको समय वित, वित माने ज्ञाता, जान्नेवाला। यो भएका कारणले भगवानलाई के भनिदियो? समयज्ञ। ज्ञ शब्द छ नि, जानाति इति। ज्ञको अर्थ के हो? जानाति इति, जान्दछन्, तब त ज्ञ भयो, हैन? जस्तै भनौँ न, हजुरले एक शब्द बाहिरबाट लिउँ, सर्वज्ञ, सर्वज्ञ, यति त हजुरले सुन्नुभयो। अरे सर्वज्ञ, सर्वज्ञ हजुरलाई थाहा छ, अर्थ थाहा छ। अर्थ के भयो? सर्वम जानाति इति सर्वज्ञ। अब यस्तै अब सर्वको ठाउँमा समय लेख्नुहोस् त, समयम जानाति इति समयज्ञ, समयलाई जान्नेवाला। तर यो अर्थ जान्नु पर्यो, यो समय किन भनेको हो भने स्थिति गर्ने, पालन गर्ने, संहार गर्ने समयलाई जान्नुहुन्छ। कुन बेला मैले नयाँ सृष्टि चलाउने हो, कसरी पालन गर्ने हो, कब संहारको बेला आयो। त्यसैले भगवानलाई समयज्ञ भनिन्छ, हैन? अनि समयको अर्को अर्थ के बतायो? यो हजुरले एउटा शब्द ख्याल गर्नु भएको छ, अलग अलग ऋतु आउँछन्। ऋतु के आउँछन्? ऋतु आउँछन्। भन्नुहोस् नि, ऋतु आउँछन्। कति ऋतु हुन्छन्? 6। कहाँबाट प्रारम्भ भयो? जहाँबाट गर्नुहोस्, वसन्तबाट गर्नुहोस्, त्यसपछि ग्रीष्म, त्यसपछि वर्षा, त्यसपछि शरद, त्यसपछि हेमन्त, त्यसपछि
त्यसपछि चाहिँ शिशिर, बसन्त।
वसन्त आएन। अच्छा, इसो छ, ऋतु, ऋतु शब्द छ। ऋतु शब्दमा रेत छ, रेत। ऋतु त पछि भन्यो, रेत छ शब्द छ। रेतको अर्थ के हो? तुको ऊ हटाइदिनुहोस् नि, रेत आफै भन्यो।
ऋतुमा तुको ऊ हटाएर मेरो भनेको कुरालाई कल्पना गर्नुहोस्, हैन? रेत हैन, रेत भनेपछि त्यसको ऋतुको अर्थ के हो? सत्य। रेतको अर्थ के हो? सत्य हो। यति समयपछि यो काल आउँछ, भगवानलाई थाहा छ, निश्चित समयमा निश्चित काल ल्याइदिनुहुन्छ। वर्षा कहिले गर्नुपर्ने हो यसको भगवानका सृष्टि चक्रमा आफ्नो समय छ, त्यही अनुसारले वर्षा गर्नुहुन्छ, त्यही अनुसारले घाम पानी गर्नुहुन्छ, त्यही अनुसारले शिशिर आदि, यो जाडा शरद आदि यी सबै ऋतुहरू आउँछन्, हैन? कुरा बुझ्यो हैन? अब यसको अर्थ के भयो? यो सत्य हो, ऋतु सत्य हुन्, सत्यको पर्याय हो। त्यसैले भगवान कहाँनिर को ऋतु यहाँ ल्याउनु पर्ने हो यो थाहा छ। त यहाँ समयज्ञको अर्थ भयो। अर्को सर्वभूतेषु समत्वं यजनं साधु अस्य इति। अब समयज्ञ, अब यसलाई हेर्नुहोस्, यहाँ छुट्यायो। कसरी छुट्यायो भनेपछि यहाँनिर पहिले समयज्ञ भन्ने छ हैन। अब कसरी छुट्यायो? सम र यज्ञलाई छुट्यायो, अर्थ फरक गरिदियो हैन, अर्थ फरक गरिदियो। यो सम भन्ने अलग, यज्ञ भन्ने अलग। अर्थात् के भयो भने सबैमा, सबै प्राणीहरूमा समत्वम यजनम, समभाव जो राख्नुहुन्छ भगवानले, यही भगवानको के हो? समयज्ञ हो। कुरा बुझ्यो? सबैमा समभाव राख्नेवाला भगवानको यो सबभन्दा ठुलो समयज्ञ हो। समत्वम आराधनम अच्युतस्य, यो समत्व नै भगवानको एक आराधना हो। हामीले अब समयज्ञलाई भनिएको नि समत्वम योग उच्यते, समत्वको भावना सबभन्दा ठुलो योग हो। योग भनेको परमात्मा प्राप्तिको साधन हो। त्यहाँनिर योग भन्नाले त्यो पनि जोडिदिनु, समत्वम योग उच्यते यो भनियो, समत्व योग हो। अनि योग के हो? परमात्मा प्राप्तिको साधन हो। तर यहाँ योग दर्शनमा त्यो परमात्मा प्राप्ति भनेको छैन, त्यो गीतासम्म सीमित राख्नुहोस्। व्याख्या गर्ने बेलामा, प्रवचन गर्ने बेलामा, कहीँनिर कक्षामा सिकाउने बेलामा हजुरले यो जान्नुपर्ने हुन्छ कि हजुरले कुन कक्षा कहाँनिर कसरी लिनु भएको छ, हैन? योगको कक्षामा त्यहाँ योगको परिभाषा फरक होला, गीताको कक्षा लिने बेलामा योगको परिभाषा फरक होला, अनि हाम्रा जीवनमा विभिन्न योगको परिभाषा फरक होला। त एक परिभाषाले सबै ठाउँमा काम दिँदैन। बडा गजबको छ है। त्यसैले बोल्ने बेलामा सावधानी पुर्याउनु पर्दछ। एउटा कुरा हामीले जान्यौँ, समत्वम योग उच्यतेलाई योगमा व्याख्या गर्नु छ भने कसरी गर्ने, समत्वम योग उच्यतेको यदि कहीँ अर्का प्रवचनमा हुनुहुन्छ भने त्यहाँनिर त्यसको कसरी व्याख्या गर्ने, यो हजुरहरू सबैलाई त्यो कक्षा लिनेवालालाई यो थाहा हुनु पर्दछ। त यहाँनिर प्रहलादजी भन्नुहुन्छ, यदि संसारमा प्रत्येक जीवका प्रति समभाव राख्दछौ भने यो नै भगवानको पूजा हो। कस्तो पूजा हो? यो आफैमा समयज्ञ हो। इति प्रहलाद वचना। यज्ञेषु हविर्भागम हरति इति हविर्हरि। यज्ञमा हविको भागलाई हरण गर्नुहुन्छ, त्यसैले हविर्हरि भगवानको नाम भयो। के? हविर्हरि। अहं हि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च। भन्नुहोस् त।
अहं हि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च।
यो भोलि पनि यस्तै छुट्छ कि
ए हजुर, अहं हि सर्वयज्ञानां भोक्ता च
त अहम हि सर्वयज्ञानाम, भगवानले भन्नुहुन्छ स्वयं, म नै सबै यज्ञहरूमा यज्ञको प्रभु पनि मै हुँ, भोग गर्नेवाला पनि मै हुँ। इति भगवत वचनात्। अथवा हूयते हविषा इति हवि। हवि कसलाई भनिन्छ? जसका द्वारा भगवानको आवाहन गरिन्छ या आहुति दिइन्छ, त्यसलाई के भनिन्छ? त्यो हवि हो। अवदनम पुरुखम पशुम, यो वेदका कुराहरू यो पनि छोडिदिनुहोस्। अब तल जानुहोस्। हरि हवि, हवि कसलाई भनियो? जसका द्वारा भगवानको आराधन गरिन्छ या आवाहन गरिन्छ वा त्यो हवि भयो, या भगवानका नाममा आहुति प्रदान गरिन्छ। हामी हवन गर्ने बेलामा भन्छ नि हवि ल्याउनुहोस्, कहीँनिर हामी भन्छौँ चरु ल्याउनुहोस्, होइन, कहीँ हामी भन्छौँ हवि ल्याउनुहोस्। अब आवाहन गर्ने कि आहुति दिने कि, यो हजुरको भावका अनुसारले त्यसको नाम पनि फरक फरक भइहाल्यो। अब त्यहाँनिर आवाहन पनि छ, हवन पनि छ है। अब हरि, हरि कसलाई भन्ने? हविर हरि, हरि स्मृति मात्रेण पुंसां पापं संसारं वा हरति इति हरि। स्मृति मात्रले पुंसाम मानिसहरूको पापम पापलाई हरण गरिदिनेवाला हरि हुन्, या यो संसारको भवबन्धनलाई हरण गरिदिनेवाला हरि हुन्। हरित वर्णत्वात् वा हरि, या भगवान हरित वर्णको हुनुहुन्छ वा भगवान हरि त एक हरियो। अब हामीले त यस्तो सुनेका छैनौँ हरियो वर्णका भगवान। त हरियोको अर्थ यहाँ लगाइदियो, हरियोको अर्थ अलिअलि श्याम वर्णको, तब यहाँ हरित वर्ण भई भनिदियो है। भगवान श्याम वर्णका हरित वर्णका भएका कारणले भगवानलाई हरि भनियो। अच्छा, एक भगवानले आफै भन्नुहुन्छ कि मलाई हरि किन भन्छन्? हराम्यघं च स्मृतीणां
हराम्यघं च स्मृतीनां
हरिर्भागं क्रतुष्वहं
हविर्भागं क्रतुस्वहं
वर्णश्च मे हरिः श्रेष्ठस्
वर्णस्य मे हरिः श्रेष्ठः
तस्मात् हरिरहं स्मृतः।
तस्मात् हरिरहं स्मृतः।
अब यहाँ राम्ररी हेर्नुहोस् है, भगवानले किन आफूलाई हरि भन्नुहुन्छ। हरामी अघम च स्मृतिणाम, जसले मलाई स्मरण गर्दछ हैन, तेषाम अघम हरामी, अघम हरामी पापको हरण गरिदिन्छ। हजुरले भगवानको स्मरण मात्रै गर्नुहुन्छ भने भगवानले हजुरका अन्तःकरणमा रहेको जो दोष छ, मल छ, पाप छ, त्यसलाई हरण गरिदिनुहुन्छ। अनि अरू के हरण गर्छु? हविर्भागम क्रतुषु अहम, क्रतुषु यज्ञहरूमा जो हविको भाग प्रदान गरिन्छ त्यो पनि हरण गरिदिन्छ। हवनका बेलामा हविलाई हरण गर्छु, स्मरण गर्यो भने मनको पापलाई हरण गर्छु। वर्णश्च मे हरि श्रेष्ठ, अरे हेर त मेरो वर्ण पनि यस्तै हरित छ, हरि छ, कस्तो छ? श्यामल छ। तस्माद् हरिरहं स्मृतः, यो श्यामल वर्ण मैले सबै रङ हरण गरिसकेको छु। कुरा बुझ्नुभयो? श्यामल वर्ण जो छ नि यसमा कोही रङ काम लाग्दैन। मैले यहाँ सबै वर्ण के गरिदिए? हरि गरिदिए। तस्माद् हरिरहं स्मृतः, त्यसैले मलाई हरि भनिएको हो। सेता लुगामा सबै प्रकारको रङ लाग्ला, अनि कालो लुगामा केही रङ लाग्दैन। त भन्छ मैले सब रङ यहाँ हरण गरिदिए, जस्तो म छु मेरोमा अर्काको रङको काम छैन। तब यहाँ यो म हरिवाला रङवाला म छु। त तीनवटा कुरा बताए नि। स्मरण गर्नेवालाको के हरण गर्छु? पाप। आहुति दिनेवालाको यज्ञमा हविको भाग, वर्ण मेरो हरिवर्णको। त्यसैले यी तीनवटा कारणले मलाई के भन्दछन्? हरि अहं स्मृतः, मलाई हरि भन्दछन्। सर्वलक्षणैः प्रमाणैः लक्षणं ज्ञानं जायते। सबै लक्षणका द्वारा, लक्षण भन्नाले प्रमाणका द्वारा जो लक्षण हुन्छ, जो ज्ञान हुन्छ, यत्तद विनिर्दिष्टम अनि सर्वलक्षण लक्षणम तत्र साधु। अब यहाँ आयो सर्वलक्षण लक्षण्य। अब सबै लक्षणले प्रमाणले जो लक्षण हुन्छ, ज्ञान हुन्छ, त्यो सर्वलक्षण लक्षण कहलिन्छ। अनि परमात्मा सबै ज्ञानमा श्रेष्ठ हुनुहुन्छ, सबै ज्ञानमा साधु हुनुहुन्छ, त्यसैले सर्वलक्षण लक्षण्य। कुरा बुझियो हैन? लक्षणको अर्थ के बतायो? ज्ञान। भन्नुहोस् त, लक्षणको अर्थ के बतायो? ज्ञान। सबै ज्ञानमा म श्रेष्ठ छु, ज्ञानी छु, त्यसैले सर्वलक्षण लक्षण लक्षण्य भगवानको स्वरूप हो। अर्को के नाम दियो? लक्ष्मीवान। अब वानको अर्थ त जानिसक्नु भएको छ हैन? वानको अर्थ थाहा छ कि छैन? भन्नुहोस् त। थाहा छैन, आधालाई थाहा छैन। धनवान, धनवान, वानको अर्थ थाहा भयो अब हैन? जोसँग धन पर्याप्त मात्रामा छ त्यो के भयो? धनवान। धनवान भनेपछि फट्ट याद आइहाल्छ। अब भन्नुहोस् लक्ष्मीवान हैन? लक्ष्मीजी जहाँ सधैँ रहनुहुन्छ यस्ता भगवान लक्ष्मीवान। लक्ष्मी अस्य वक्षसि नित्यं वसति इति लक्ष्मीवान। जहाँ भगवानका वक्षस्थलमा भगवती लक्ष्मी नित्य वास गर्नुहुन्छ, यस्तो भगवानको नाम के भयो? लक्ष्मीवान। समितिं युद्धं जयति इति समितिं जय। गीतामा आएको समितिं जय हैन? समिति युद्धलाई जित्नेवाला भगवानको एक नाम के भयो? समितिं जय। आउनुहोस् यो 52 नम्बरको श्लोक उच्चारण गरौँ। अतुलः शरभो भीमः समयज्ञो हविर्हरिः सर्वलक्षण लक्ष्ण्यो लक्ष्मीवान् समितिञ्जयः। विक्षरो रोहितो मार्गो,
विक्षरो रोहितो मार्गो,
विक्षरो रोहितो मार्गो
विक्षरो रोहितो मार्गो,
हेतुर्दामोदरः सः,
हेतुर्दामोदरः
हेतुर्दामोदरः सः।
हेतुर्दामोदरः
महीधरो महाभागो,
महीधरो महाभागो,
महीधरो महाभागो
महीधरो महाभागो,
वेगवानमिताशन,
वेगवानमिताशनः,
वेगवानमिताशन।
वेगवानमिताशनः।
पूरा श्लोकलाई उच्चारण गरौँ।
विक्षरो
विक्षरो रोहितो मार्गो हेतुर्दामोदरः सः महीधरो महाभागो वेगवानमिताशन। प्रारम्भ गरौँ। विक्षरः, विको अर्थ विगतः, क्षर नाशः हैन? जस्तै एक शब्द अर्को आउँछ अक्षर। अक्षर पनि नास्ति क्षरम, नास्ति क्षरम अक्षर, जहाँ नाश छैन, अक्षरको नाश हुँदैन। यहाँ विक्षर छ, अलि फरक छ। विगतो क्षरो, जसको नाशै छैन, विगत भने गइसक्यो, समाप्त भइसक्यो, हुँदैन, नाश हुँदैन।
नाश नहुनेवाला, जसको नाश हुँदैन, यस्ता भगवानलाई के भनियो? विक्षर। रोहित। हेर्नुहोस्, स्वच्छन्दतया रोहिताम मूर्तिम मत्स्य विशेष मूर्तिम वा वहन रोहित। अझ भगवान आफ्नो इच्छाले यो एक माछो हुन्छ रे रोहित भन्नेवाला, अब हुन्छ होला मलाई के होला, त्यही होला, ल जो होला होला त्यही। रोहित वर्णवाला विशेष माछाको मूर्तिलाई भगवानले धारण गर्नुहुन्छ। एउटा रोहित नाम गरेको माछो विशेषको स्वरूप धारण गर्ने भएका कारणले भगवानको एक नाम के भयो? रोहित भयो, हैन? ल यस्तो पनि रहेछ है, नाम विशेषमा माछो बनिदिनु हुने रहेछ। अब रोहितको अर्को अर्थ एउटा हामीले जानेका यो लाल वर्णवाला यस्तो छ, तर यो अर्थ यहाँ दिएको छैन। यसको मतलब के भयो? यो शब्द अझ आउला कहीँ न कहीँ, हैन? रातो वर्णका यदि त्यस्तो व्याख्या केही दियो भने, नभए आवश्यक भएन। मार्गो, हैन? मुमुक्ष वत्स्तम देवम मार्गयन्ति इति मार्गः। अब मुमुक्षुको अर्थ के भयो? मुक्तिलाई चाहने वाला, मुक्तिको खोजीमा रहेका मुमुक्षु जनहरू यस्ता त्यो परमात्माको मार्गको खोजी गर्दछन्। त्यसैले मार्ग भन्नाले भगवानै हो, उनैको खोजी गर्छन्, परमात्माको खोजी गर्छन्। त्यसैले परमात्माको एक नाम के भयो? मार्ग। अनि त्यसैले प्राप्त हुन्छन् त्यही मार्गका द्वारा, त्यही या भनौँ न, या अर्को येन प्राप्यते स मार्ग। मार्ग के हो? त्यहाँ एउटा बाटो बनेको थोडी छ र, परमात्मासँग जानेवाला यो वाला बाटो हो, यो बाटो जाऊ सिधै यहाँबाट परमात्माका यहाँ पुगिन्छ। यस्तो होइन। जो हजुरले साधना गर्दा गर्दै जुन बाटो जुन मार्गबाट हजुरले परमात्मालाई प्राप्त गर्नुहुन्छ त्यही मार्ग हो। दोस्राका लागि पनि त्यही होला भन्ने ग्यारेन्टी छैन। साधकले आफ्नो साधनाका द्वारा, साधनाका बलका द्वारा आफ्नो मार्ग आफै खोज्नुपर्ने हुन्छ। तर एक मोटामोटी सूत्र हाम्रा ऋषिमुनिहरूले बताइदिएको छ। अब यहाँ के भयो? येन प्राप्यते, जसरी जुन साधनका द्वारा भगवानको प्राप्ति हुन्छ मार्ग पनि त्यही हो। विक्षरो रोहितो मार्गो हेतुर्दामोदरः सह। हेतु, हेतुको अर्थ के भयो? कारण, हैन? हेतुको अर्थ कारण भयो। अब यो सारा संसारको कारण पनि को हुनुहुन्छ? भगवानै हुनुहुन्छ, हैन? अब जसो भनौँ न, यहाँनिर निमित्त कारण उपादान कारण दुईटा कुरा बताए। एउटा मूल माटो छ, मूल माटो छ, माटोलाई खो मिचो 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 अब घडा बनाउनु छ। माटो आफै पनि त बन्दैन नि त, घडा बन्छ। तर माटो कारण हो कि होइन? हो, तब त घडा बन्यो। माटो कारण हो, कारण भए कार्य हुनुपर्ने हो, त्यो घडा बन्नुपर्ने हो, तर त्यो त्यहाँ बन्दैन, किनकि त्यसका लागि अझ अर्काको साथ चाहियो। कसको? कुम्हारको साथ चाहियो। माटो उठाउँछ अनि त्यसले आफ्नो प्रक्रिया गर्छ, घैँटो बन्दछ। यहाँ दुईटा भयो, यहाँ एक माटो भयो, एक कुम्हार भयो, यी दुई कारणका द्वारा एक कार्य भयो, के? घैँटो बन्नु। यो एकजना निमित्त भने एक उपादान वस्तुका रूपमा भयो। यो उपादान कारण, अब त्यहाँ त माटो अलग छ, कुम्हार अलग छ। यहाँ उपादान कारण पनि भगवान हुनुभयो, निमित्त पनि भगवानै बन्नुभयो, अनि कार्यरूप संसारको उत्पत्ति भयो। त कुरा यस्तो हो है। त यहाँ उपादानं निमित्तं च कारणं स एव इति हेतु। त भगवान उपादान आफू, माटो पनि आफै, कुम्हार पनि आफै, अनि उत्पत्ति के को भयो? संसारको भयो। यस प्रकार या माटो र कुम्हारबाट घैँटो भयो, अनि भगवानै दुवै ठाउँमा हुनुहुन्छ त कार्य संसार भन्नु पर्दछ। त यहाँ हेतु त भगवान हेतु हुनुहुन्छ। दामोदर, दामोदर दमादि साधनेन, दम आदि साधनका द्वारा उदार उत्कृष्ट मतिरिया, जसको उदार या उत्कृष्ट मतिको अर्थ बुद्धि भएर जान्छ, तया गम्यत इति, त्यसबाट गम्यत भगवानलाई गम्यत जान्दछ, मार्ग त्यो बन्दछ भने दामोदर भयो। अझ कसरी प्राप्त हुने भने एउटा दामोदर। अझ दामोदरको हामीले अहिलेसम्म पढेको व्याख्या के? दामो भन्नाले डोरी, अनि केलाई बाँधियो?
डोरीले बाँधिएको।
पेटको भागलाई बाँधियो। कसलाई बाँधियो? भगवान कृष्णलाई। जति बाँधे पनि के हुने? दुई औँला कम। यही त सिकेका छौँ हामी, हैन? जति बाँधे पनि दुई औँला कम। अनि यही वाला दामोदर जसको उदरका भागमा दामले बाँधियो, हैन, ती के भए? भगवान दामोदर। तर हैन, दामादि, दामादि भन्नाले दम, दम भन्नाले के भयो? दम मार्नु होइन, दम भन्नाले इन्द्रियहरूको निग्रह गर्नु। इन्द्रियहरूको निग्रह गरेपछि, अब इन्द्रियको निग्रह गरेपछि बुद्धिमा दोष समाप्त भए, हृदयका मल समाप्त भए, आफू निर्मल भयो। आफू निर्मल भएपछि परमात्माका तर्फ स्वतः जान्छ। यति त एउटा कुरा छ। यदि अन्तःकरण शुद्ध भयो भने परमात्माको प्राप्ति शीघ्र हुन्छ, हामीले चाँडै दर्शन पाउँछौँ। अनि कहाँ हुनुहुन्छ परमात्मा? हाम्रै हृदयमा, हाम्रै भित्र। त्यति चाँडो हामीलाई ज्ञान हुन्छ जति चाँडो हाम्रा भित्रबाट यी अवगुणहरू निस्केर जान्छन्। अवगुण भने यी अनेक प्रकारका काम, क्रोध, रिस, लोभ, मोह, म, यो म, यो त, हैन, यो मेरो, यो तेरो, जबसम्म यस्तावाला बुद्धि रहन्छ परमात्माको ज्ञान हुँदैन। यो भनिएको छ सबै शास्त्रले यसलाई त मान्छ, यो त सबै ठाउँमा मान्नेवाला। अनि सिक्नु र जान्नु अनि गुरु आदिका सङ्गतिमा, सन्निधिमा, सत्सङ्ग आदिमा जानु, अभ्यास गर्नु, साधना गर्नु, यसको पनि एकै लक्ष्य हो कि हाम्रो अन्तःकरण शुद्ध होस्। पहिलो लक्ष्य त यही। अब बाँकी निरोगी रहनु होला, खुब लामो आयु होला, यो तफसिलका कुराहरू हैन। तर सबभन्दा ठुलो कुरा के हो? अन्तःकरण शुद्ध होस्, परमात्माको प्राप्ति होस्, यही हो। यहाँनिर यसैलाई भनियो कि यहाँबाट बुद्धि उत्कृष्ट हुन्छ। दमादि नियम पालन गर्नाले, दम बुझ्नु भयो नि, दम बुझ्नु भयो नि, दम माने अन्तःकरणको नियन्त्रण शुद्धि, इन्द्रियको नियन्त्रण, अन्तःकरणको शुद्धि, यही दम हो। अनि मनलाई पनि त्यसैमा गरिदिनु र सम पनि भयो। स तालव्य सकार, दन्त्य सकारवाला सम होइन, सम माने इक्वल बराबर। अनि तालव्य सकार लगाइदिनु भयो भने सम फरक हुन्छ नि, सम र सममा फरक भयो। कुरा बुझ्नु भयो नि, एक सम माने बराबर, दोस्रो सम माने मनको निग्रह। जब हजुरले यो सलाई लिन्छ, यो सम बराबर, यो जब स हजुरले प्रयोग गर्नुहुन्छ, यो सम माने इन्द्रियको निग्रह, यो सबले आउँछ। त यति यति सूक्ष्म विषयको चिन्तन त हामीले गर्नु पर्यो। यो समका साथमा, यो सका साथमा दम मिलेर जान्छ हैन, यसका साथमा दम, सम दम, अर्को स होइन। त यहाँनिर बुद्धि के भयो? परिष्कृत भयो। त यहाँ दामोदर, दामोदर। अब यहाँनिर बतायो यशोदया दामोदरे बद्धैति वा दामोदर। यशोदाजीका द्वारा भगवान बाँधिनु भयो, त्यसैले भगवानको नाम के भयो? दामोदर। ददर्श चाल्पदन्तास्यम् स्मितहासं च बालकम् तयोर्मध्यगतं बद्धं दाम्ना गाढं तथोदरे ततश्च दामोदरतां सययौ दाम बन्धन। भगवान श्री कृष्णका कमरमा भन्नुहोस्, पेटमा भन्नुहोस्, डोरी बाँधिदिनु भयो। कसले? यशोदा माता। कहाँ डोरी बाँधिदिनु भयो? कमरमा। के का साथमा? कमरमा त्यत्तिकै थोडी डोरी बाँधे, के का साथमा? भन्नुहोस् त, फटाफट भन्नुहोस् त, के का साथमा? हो, ओखलका साथमा है। अब भगवानले भन्नुभयो मैले त यही चाहेको हो। अब त्यहाँबाट जब यशोदाजी ढुक्क भइन्, अब ओखलमा, ओखल भन्नाले त्यो बाहिर यसरी राखेको हुन्छ होइन,
मुसल
डमरू जस्तो बनाएर बाहिर ठाउँ ठाउँमा राखेको हुन्छ है।
ओखलै हो त्यो, ओखलै हो त्यो।
ओखललाई बनाएको छ, बाँधेको छ। त्यो चल ओखल हुन्छ नि, चल ओखल यहाँ राखिदियो, अर्को ठाउँ राखिदियो। अब त्यसैलाई निकाल्नु भयो भगवान्ले होइन। निकाल्दा निकाल्दै अगाडि जानुभयो होइन। अब एउटा दुईटा वृक्ष थिए, दुईटा वृक्ष एकै साथ उत्पन्न भएका, के नामवाला? जुडुवा वृक्ष थियो। अनि दुई वृक्षका बीचमा यसरी वृक्ष भयो, बीचमा पास हुनेवाला हल्का ठाउँ भयो, कमरमा बाँधिएको छ, त्यही तान्दै लगेर जानुभयो, दुवै वृक्षका बीचमा जानुभयो। वृक्षहरूको नाम के? यमलार्जुन हैन, यमलार्जुनका बीचमा जानुभयो। तब यहाँनिर जब देखे दुवै वृक्षहरूलाई मन्द मन्द मुस्कुराउनु भयो भगवान। आ गया भैया तुम्हारा समय आ गया हूँ, मन्द मन्द मुस्कुराउनु भयो। अनि बीचमा यस्तो मन्द मुस्कुराउनेवाला भगवान ओखलमा डोरीले बाँधिनु भएको छ। अनि भगवानको नाम के भयो? दामोदर। यमलार्जुनको उद्धार गर्नुभयो। दामानि लोकनामानि
दामानि लोकनामानि
तानयस्योदरान्तरे
तानि यस्योदरान्तरे
तेन दामोदरो देवः
तेन दामोदरो देवः
श्रीधरः श्री समाश्रितः।
श्रीधरः श्रीसमाश्रितः।
अब दामानी दामानी किम? दाम भनेको के हो? दाम भनेको लोक, संसार, अलग अलग लोकहरू है। दाम भनेको लोकहरू। अरे कमसे कम भुवन कति छन्, लोक कति छन्? 14 भुवन। यी सब लोक कहाँ छन्? दामानी लोक नामानी तानी, यी जो लोकहरू यस्य उदरान्तरे, यस्य उदरस्य अन्तरे सन्ति, जसका पेटका बीचमा रहेका छन्। ये 14 लोक छन्। अब तेन दामोदरो देवा, अनि उदरमा दाम भएका कारणले, उदरमा दाम माने लोक भएका कारणले भगवानको एक नाम के भयो? दामोदर। है, यसै कारणले त्यसैले ती लोकै त्यहाँ बाँधिदियो। अनि सह, अब सह, सहको अर्थ सर्वान अभिभवति क्षमत इति वासः, सबैको के गरिदिनुहुन्छ? सबैमाथि जितिदिनुहुन्छ। सबैलाई सहको अर्थ हो पराजित गरिदिनु, हैन? अनि सहको एक अर्थ हो सहन गर्नु। सबैलाई सहन पनि गर्नुहुन्छ भगवानले, सबैलाई पराजित पनि गरिदिनुहुन्छ। त भगवानको एक नाम के भयो? सह। अब अर्को यो पढौँ। विक्षरो रोहितो मार्गो हेतुर्दामोदरः सह महीधरो महाभागो वेगवान् नमितासन। अब यहाँ दोस्रो महीधरो। अब महीधरो हेर्नुहोस्, महिम गिरिरूपेण धारयति इति महीधर। हिजो अस्ति पनि महीधर शब्द आएको थियो। त्यहाँ के थियो? हो, पृथ्वीलाई धारण गर्नु, महिम पृथ्वीम धारयति इति महीधर, हैन? अझ अर्को यसो पनि थियो, महिम पृथ्वीम बिभर्ति इति, यसको सब भरण पोषण गर्नुहुन्छ त्यसैले भन्नेवाला आएको थियो। तर यहाँनिर के आयो? महिम गिरिरूपेण धारयति, पर्वत रूपले धारण गर्नुहुन्छ, त्यसैले भगवानको नाम महीधर। वनानि विष्णुर् गिरयो दिशश्च, वन पनि को हुन्? विष्णु हुन्। गिरया पर्वत पनि को हुन्? विष्णु हुन्। दिशश्च दिशाहरू पनि के हुन्? विष्णु हुन्। महाभागो, अब अर्को नाम महाभागो। स्वेच्छया धारयन् देहं महान्ति उत्कृष्टानि भोजनानि भागजन्यानि भुङ्क्ते इति महाभागः। स्वेच्छया धारयन् देहं, स्वेच्छाले आफ्नो देह धारण गर्नुहुन्छ। महान्ति श्रेष्ठ श्रेष्ठ, उत्कृष्टानि उत्कृष्ट उत्कृष्ट, भोजनानि भोजनहरूलाई, भागजन्यानि अनि यी भोजन गर्ने योग्य जति पनि छन्, हैन, भोजन गर्ने योग्य उनीहरूलाई भुङ्क्ते भोग गर्नुहुन्छ, भोजन गर्नुहुन्छ। यानि कि श्रेष्ठ उत्कृष्ट जो योग्य छन् त्यसलाई भोजनका रूपमा स्वीकार गर्नुहुन्छ। को महाभाग। अर्को महान भाग, जसको भाग्यै ठुलो छ, हैन, भाग्यम अस्य अवतारेषु इति वा महाभाग, जसको भाग्यै ठुलो छ, जसभन्दा ठुलो भाग्य अरू कसैको छैन, उहाँलाई महाभाग। वेगवान, वेगो जवाह तद्वान, एकदमै ज्यादा बलले युक्त भएका, जौ भन्छन् वेगलाई, बललाई ज्यादै वेगवान भएका कारणले। अनेजदेकम मनसो जविया। अनि रामचरितमानसमा पनि त पढ्नु भयो हैन, पढ्नु भयो कि नै?
उपनिषदमा थियो।
उपनिषदमा पनि थियो। अनि रामचरितमानसमा पनि हाम्रो मन यहाँबाट त्यहाँ पुग्दैन, भगवान पहिले त्यहाँ पुगिहाल्नुहुन्छ। बिनु पद चलही सुनही बिनु कान। याद आयो कहीँको?
बिना पद चल्दै।
त्यहाँ पढेको याद भनेको होइन मैले, उहाँलाई अर्कै ठाउँको याद दिलाएँ
बिना पदचारण।
हैन। अनि वेगवान, वेगवान ज्यादा वेगले युक्त भएका। अनि ल अमितासन, अमितासन संहार समय, संहारका बेलामा विश्वम अस्नाति इति अमित असन। त्योभन्दा ज्यादा के खाने? संसारै खाइदिने। त्योभन्दा ज्यादा के खाने? संसारैलाई खाइदिने। त अमित अपरिमित असन, सारा संसारलाई आफूमा लीन गरिदिने। कुन बेलामा? संहारका बेलामा। विक्षरो रोहितो मार्गो हेतुर्धामो दरसः महीधरो महाभागो वेगवान् नमितासन।
शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। सबैलाई नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै साधुवाद, धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।